यो बुम्पो हेर्ने चाहिँ क्रममै छौँ हामी हैन। अगाडि हामीले यो दाइसाङखाको एकको कुराइदा गुराइदा भन्नेसम्म चाहिँ गरिसकेका छौँ। अब यो आज चाहिँ हामी अर्को त्यसको 2 नम्बरबाट हेर्छौँ। यो 2 नम्बरमा चाहिँ के छ भने नि, मास्तिर 1 नम्बरमा खुराइदा गुराइदा अथवा होदोदा भन्नेहरू थियो नि, यो ठ्याक्कै त्यसको नेगेटिभमा चाहिँ नानी नानी खुराई भन्यो अनि नानी नानी नाइ भन्नेवाला छ क्या, अथवा नानी नानी गुराई भन्यो अनि नाइ भन्यो, अथवा नानी नानी होदो भन्यो नानी नानी नाइ भन्न खोजेको क्या। माथिल्लोमा चाहिँ के थियो भन्दाखेरि चाहिँ यत्तिको भनेर क्या, त्यतिसम्मको एउटा चरम बिन्दु देखाएर अथवा इचिबान भन्ने खालको अर्थमा होइन, भन्ने खालको अर्थमा प्रयोग हुन्थ्यो, अथवा त्यो जत्तिकै भन्ने खालका विभिन्न रूपमा अर्थहरू थियो। अगाडिको भिडियो हेर्नु होला। यो चाहिँ कस्तो हो भने एउटा कुनै कुरालाई चाहिँ इक्जाम्पल दिएर अथवा भनौँ एउटा कुनै पनि कुरालाई चाहिँ यो चाहिँ सबैभन्दा हो भन्नलाई कसले भन्दाखेरि त्यो भन्दै गरेको मान्छेले, जो मान्छे बोलिरहेको छ त्यो मान्छेले चाहिँ केही कुरालाई यो चाहिँ सबैभन्दा उत्कृष्ट हो अथवा यो चाहिँ इचिबान हो भन्ने अर्थमा होइन, यत्तिको चाहिँ छैन भन्ने खालको अर्थमा यसरी पछाडिपट्टि नाइ लगाएर भन्छ क्या। यो चाहिँ कस्तो भने त्यो जसले भनिरहेको छ त्यसको विचार मात्रै हो, कुनै एउटा फ्याक्ट चाहिँ होइन त्यहाँ भनिएको कुरा, तर त्यो मान्छेको नजरमा चाहिँ त्यो चाहिँ यस्तो हो भन्ने लाग्छ भन्ने बेलामा उसले भन्ने हो क्या। यसलाई हामीले कसरी लेख्न सक्छौँ भने नि, कुनै पनि कुरा है, कुनै पनि कुरालाई सबैभन्दा यसो यसो गरिदिउँ क्या, केही भन्नको लागि प्रयोग गरिन्छ। यो चाहिँ के हो भने यो भन्ने मान्छेको विचार मात्रै हो, यो भन्ने मान्छेको विचार मात्रै। कुनै पनि कुरालाई सबैभन्दा नानी नानी भन्नको लागि प्रयोग गरिन्छ। यो चाहिँ के हो त भन्दा फ्याक्ट कुराहरू नभएर चाहिँ त्यो भन्दै गरेको मान्छेले उसलाई आफूलाई लागेको चाहिँ यस्तो हो भनेर भन्ने अर्थमा प्रयोग गरिन्छ क्या। इक्जाम्पल हेऱ्यो भने हामीले यसलाई अलि राम्रोसँग बुझ्छौँ होइन। इक्जाम्पल हेर्नुभन्दा अगाडि यसको सेचुजोकु पनि दिएको रहेछ होइन। यो मेसीसँग लाग्ने रहेछ, मेसीसँग चाहिँ तपाईँको कुराई अथवा के अरे होदो भनेर प्रयोग हुन्छ होइन। मेसीसँग त्यो ठ्याक्कै माथिको आयो क्या, प्लस गरिदिनुहोस् खुराई नानी नानी नाइ, अथवा मेसीसँग होदो होदो नाइ भन्ने खालको ढङ्गमा चाहिँ यसलाई प्रयोग गरिन्छ होइन। यहाँ तलतिर के लेखिदिएको रहेछ भने नि, नानी नानी गा इचिबाम भनेर लेख्दछ के, ख्याक्कान्ते किन जिजिचु देवनाक्ते वास्यागा स्युखान्ते किनी इउतोकिनी चुकाउ भनेर भनेको छ। यो ख्याक्कान्तेकी र स्युखान्तेकी भन्ने आएको छ होइन। यो ख्याक्कान्ते किन जिजिचु भनेको चाहिँ अब्जेक्टिभ कुराहरू क्या, अब्जेक्टिभ फ्याक्ट भन्छ नि, त्यो चाहिँ रियल कुराहरू क्या, रियल लाइफमा भएको कुराहरू हो होइन। त्यो चाहिँ नभएर वास्यागा स्युकान्तेकी भनेको त्यो जसले भन्दैछ उसको व्यक्तिगत विचारलाई राख्ने बेलामा नानी नानी गा इचिबान भन्ने अर्थमा प्रयोग हुन्छ भनेर यहाँनिर लेखिदिएको रहेछ। यसको रेबुन हेरौँ होइन, केही छैन, यो मेचीसँग कुराई गुराई अथवा होदो अनि नानी नानी नाइ भनेर आउने हो, त्यत्रो अप्ठ्यारो होइन यो। यसको रेबुन हेऱ्यो भने अझै मजाले बुझिन्छ। रिसङ्गराई दोबुचु जुकिन हितोवा इनाई भनेर भनेर रहेछ। हेर्नुहोस् है, रिसङ्गुराई दोबुचु जुकी, म खान्जी लेख्दिनँ, यत्तिकै तपाईँहरूलाई व्याख्या गरिदिन्छु है। दोबुचु जुकिन हितोवा इनाई भनेर लेखेको छ। अब यसलाई हेरौँ ल। रिसाङ भन्ने एउटा मान्छे भइहाल्यो, अहिलेको आयो यहाँनिर कुराई होइन। यो कुराई र गुराईको विषयमा म धेरैचोटि भनिसकेको छु, लेख्दाखेरि कुराई लेख्नुहोस्, भन्दाखेरि गुराई भन्दा केही फरक पर्दैन है। यहाँनिर आयो दोबुचु जुकी भनेर आएको छ। यो कसरी भएको भन्दा दोबुचु र सुकी एकै ठाउँमा जोडिँदाखेरि दोबुचु जुकी बनाएर जोडिदिएको है। त्यसलाई दोबुचु गा सुकिना हितो भनेको थियो भने पनि हुन्थ्यो। त्यो बिचको गाला हटाएर दोबुचु गा सुकीको गा हटाइदिएर दोबुचु जुकी बनाएर एउटै मेसी बनाइदिएको छ है। दोबुचु जुकिना हितो वा इनाई भनेर भन्यो क्या। रिसान जतिको के भन्छ यो एनिमल लभर चाहिँ, लभर मान्छे चाहिँ कोही पनि छैन भनेर भन्यो। अब अघि हामीले के पढेको थियौँ त, जसले भन्दैछ त्यसको व्यक्तिगत विचारमा हुने कुरा हो होइन, यो अब्जेक्टिभ फ्याक्ट चाहिँ होइन भनेर लेखेको छ भनेर भन्नु मैले हो। जसले भन्दैछ त्यो मान्छेलाई चाहिँ रिसान जतिको चाहिँ एनिमल लभर मान्छे कोही छैन जस्तो लाग्छ भन्दाको मतलब रिसान चाहिँ एकदमै धेरै दोबुचु जुकिन हितो हो भनेर भन्न खोजेको होइन। अर्को रेभेन्यूहरू ल। वताशी वा र्योरी ओ चुकुरु कोतो गुराई। वताशी वा र्योरी ओ चुकुरु कोतो गुराई楽しいことはないと思っています。楽しいことはないと思っています。भन्यो। वताशी वा र्योरी ओ चुकुरु कोतो गुराई, म चाहिँ के अरे खानेकुरा बनाउने कुरा जुन छ त्यो जतिको तानुसी कुरा चाहिँ अरू केही छैन जस्तो लाग्छ भनेर भनौँ। भन्दाको मतलब त्यो जतिको अरू केही छैन भन्नुको मतलब चाहिँ त्यो चाहिँ इचिबान हो भन्ने अर्थ हो नि त होइन। हामीले अघि सुरुमा के भनेको थियौँ, नानी नानी गा इचिबान भन्ने अर्थमा प्रयोग हुन्छ भनेको थियौँ। त्यही भएर उसको लागि चाहिँ के त भन्दाखेरि खाना बनाउने कुरा जतिको तानुसी कुरा चाहिँ अरू केही छैन, खाना बनाउने कुरा नै उसको लागि सबैभन्दा तानुसी कुरा हो भन्ने अर्थमा प्रयोग भयो। अर्को हेरौँ, अर्को एउटा मात्रै हेरौँ, यहाँ चारवटा रहेछ होइन, सर पढिदिन्छु ल। आस्तामा खान्जिन त्यस्तो गाह्रो, त्यस्तो होदो इयाना मनोवा नाइ। यहाँ होदो रहेछ, पहिला लेखिदिउँ है, होदो रहेछ, यसलाई लेखिदिइहालौँ है त। आस्तामा खान्जिन त्यस्तो गाह्रो, आस्तामो खान्जिनो त्यस्तो गाह्रो, त्यस्तो होदो इयाना मनोवा नाइ, त्यस्तो होदो इयाना मनोवा नाइ नाइ है। यहाँनिर खुराई आएको छ होइन, यहाँनिर पनि खुराई आएको छ। यहाँ आएर के आयो त, यहाँ चाहिँ होदो आयो है। अर्थ सेम हो, तपाईँले खुराई राख्नुहुन्छ, घुराई राख्नुहुन्छ, होदो राख्नुहुन्छ, तपाईँको कुरो। अब यहाँनिर हेर्नुहोस् है, आस्तामा खान्जिन त्यस्तो गाह्रो, त्यस्तो होदो इयाना मनोगा नाइ, इयाना मनोगा नाइ भनेर भनौँ। उसलाई के लाग्यो त भन्दा भोलि पनि खान्जीको टेस्ट छ, यो टेस्ट जतिको इयाना मोनो चाहिँ अरू केही पनि छैन भनेको। टेस्ट भन्ने बित्तिकै जसलाई पनि त्यही त हो नि होइन, ह्याङ लागेर आउँछ नि त, झन्झट लागेर ए भन्ने हुन्छ। त्यही नै मात्रै भन्न खोजेको। जम्मा जम्मी यहाँनिर खुराई अथवा गुराई जुन हुन्थ्यो त्यसको ठाउँमा होदो भन्ने लागेको छ, त्यति नै मात्रै हो, खास केही फरक छैन है। अर्को रे पनि यहाँ लेखिदिएको रहेछ, यसलाई म सर पढ्छु मात्रै, लेख्दिनँ ल। 2年前に病気だと分かった時ほど不安になったことはない。भन्यो। 2年前に病気 है, 2 वर्ष अगाडि बिरामी दातो वाकात्ता तोकी बिरामी छु भन्ने थाहा पाएको बेला होदो जतिको फुवान्नी नात्ता कोतोवा नाइ। फुवान भनेको के? अलिकति डर, अनसेक्योर टाइपको होइन, त्यस्तो खालको कोतोवा नाइ भनौँ। 2 वर्ष अगाडि बिरामी, चिन्ता भन्नुहोस् न, 2 वर्ष अगाडि जतिखेर बिरामी हुँ, बिरामी छ भन्ने कुरा थाहा पाएँ, त्यत्तिको चिन्ताको विषय चाहिँ केही पनि थिएन, छैन भन्न खोजेको क्या। जम्मा जम्मी के हुने भयो सर र अन्तिममा फेरि एकचोटि बुझौँ।
नानी नानी भनेर नानी नानी खुराई अथवा नानी नानी गुराई अथवा नानी नानी होदो भनेर अगाडिपट्टि आउने भयो। अनि त्यस पछाडि फेरि नानी नानी वा नाइ भनेर आउने भयो क्या। त्यो भएर अगाडि गुराई कुराई अथवा होदोभन्दा अगाडि जे आएको हुन्छ त्योसँग त्यो जतिको भन्ने अर्थ हो क्या, त्यो जतिको। अनि पछाडि आएको नानी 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 जे हुन्छ त्यो चाहिँ छैन भन्ने अर्थ हुने हो क्या। पछाडि वा नाइ नै आउँछ भनेको त्यो चाहिँ छैन भन्ने बुझ्नुहोस् अथवा त्यो छैन भन्ने बुझ्नुहोस्। अनि सबैभन्दा अगाडि कुराई गुराई अथवा होदोको अगाडि जे आएको हुन्छ त्यो जतिको भन्ने अर्थमा बुझ्नुहोस्। केही कुरा चाहिँ यो जतिको छैन त्यो जतिको चाहिँ छैन भन्ने खालकोमा एउटा वक्ताले कुनै पनि कुरालाई चाहिँ त्यो चाहिँ इचिबान भन्ने लागेको कुरा व्यक्त गर्ने बेलामा यो खुराई गुराई होदो वा नाइ भनेर प्रयोग गरिन्छ है त।